चाहिँ यहाँबाट चाहिँ घाम लाग्न आँटेको छ होइन। आमा, कोपी कत्रो कत्रो भइसकेछ त। कोपी कत्रो कत्रो भइसकेछ त अन्त। र सबैजनालाई गुड मर्निङ, फ्याफुल्ला, नमस्ते, welcome back to my YouTube channel SK Apeksha Vlogs। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब सब्सक्राइब पनि 2900 पुग्न आँटेको छ, छिट्टै 3000 पुर्याइदिनुहोस् है। छिट्टै पुर्याइदिनुहुन्छ भन्ने आशा छ। अन्त आपा चाहिँ बिहान बिहानै घाँस काट्नु हुँदैछ नि त। अन्त हिजो चाहिँ हाम्रो गाई ल्यायो हिजो दिउँसोखेरि। आपा चाहिँ घाँस काट्नु हुँदैछ अहिले। अब चाहिँ आपाको ड्युटी चाहिँ खुल्यो बिहान बिहान घाँस काट्नुको लागि। यहाँबाट पनि छ नि बाटो, यहाँबाट पनि छ यस्तो जाने। अन्त गाई चाहिँ हिजो यहीँबाट लगेको थियो, अनि त्यही भएर यहाँबाट बाटो बनाएको थियो। आपा चाहिँ यहाँ घाँस काट्नु हुँदैछ हो। घाम पनि आउनु आँटेछ यताबाट। र म चाहिँ गाडी पर्खेको, हिजो मिसले सामान पठाइदिनु भएको थियो रहेछ अन्त कालिम्पोङको मिसले। अन्त गाडी चाहिँ अब हामी पनि पर गएको थियो दसैँ खानु, के अरे ओइ भिलेज लाइफकोमा होइन, त्यहाँ गएको थियो दसैँ खानु। फेरि गाडी त काट्यो कराउँदा कराउँदै। त्यहाँबाट अहिले फेरि त्यो ड्राइभर दादाले अहिले फेरि ल्याइदिनु हुँदैछ अरे। अन्त म चाहिँ यहाँ पर्खिँदै घुम्दै है। आमा पनि फुलमा पानी हाल्नु स्टार्ट गर्नुभयो। आमाको चाहिँ बिहानको ड्युटी चाहिँ यही हो। ओ आमा, हिजो कसले नचिन्ने मान्छेले फुल मागे अरे। यो फुल चाहिँ मागेको माया गऱ्यो अरे नि त, नचिन्ने मान्छे अरे हो। कहाँको हो कहाँ, फेरि जबरजस्ती अरे नि।
उयो अलिक दिनु नि, फेरि त्यो पनि दिनु। फेरि उयो अलिक दिनु नि, फेरि दिएँ हो। अनि कति लग्यो ल, अनि कति होइन, 30-40 झ्याङ जस्तो गयो नि।
पैसा चाहिँ दिन्छु, पैसा चाहिँ दिन्छु भनेर चाहिँ दिएन अरे फेरि।
अलिक म पनि फेरि पैसा दिन्छु नि अरे कि ल नि त।
यो फुल चाहिँ बल्ल बल्ल उम्रेको हो, रोडकै छेउमा छ। अब मान्छेहरूले मागेको मागै गर्छ, के गर्नु, नदिनु पनि कसरी, दिनै पर्यो हो। अझै माग्ने त कति छ छन् नि आमा, तोरी फुलेर र।
आफू त यहाँ सार्नु भ्याएको छैन।
सार्नु पनि भ्याएको छैन आफ्नोहरूको चाहिँ, अरूलाई दिँदा दिँदा। पहिला चाहिँ आफू रोपेर मात्रै बेच्नु थाल्नु, बाँड्नु थाल्नु भन्छ, तर आफू रोप्नै भ्याउँदैन, फेरि अरूले लगिहाल्छ।
गोड्नु पनि त यहाँ हेर्नु, जारै।
अरूले लानु थालेपछि लयो लयो हुन्छ, अनि त्यही भएर आफू चाहिँ रोपिहाल्नु भन्छ नि त।
खोइ यता सर त भित्र।
पर्खिँदा पर्खिँदा अब बल्ल बल्ल आइपुग्यो हो। मिसले पठाइदिनु भएछ, मिठाई पनि पठाइदिनु भएछ, सब्जी पनि अलिकति पठाइदिनु भएछ हो। Thank you so much मिसलाई हो। ओइ, बिहानै घर लिप्न आँट्नु भएको क्या हो? यहाँ अब नयाँ गाईको दुधको चिया खानुपर्छ। अघि सारेर गएको थिएँ नि यहाँनिर, अब त यो तताउनुपर्छ। चाहिँ यहाँनिर के अरे उयो पनि आमाम, एउटा त डढेछ। उयो तोस चाहिँ यसरी बनायो, चारवटा चाहिँ बनायो। अन्त यहाँ चिया छ। अन्त मिसले कोपी पनि पठाइदिनु भएको रहेछ। अन्त यही कोपी खाने हो आज चाहिँ। अन्त यहाँ
मिसलाई धेरै धेरै धन्यवाद।
मिसलाई धेरै धेरै धन्यवाद। चिया पकाउनु हुँदैछ आमाले फेरि हो।
पाएन है।
यता त्यता त्यस्तै भयो। अब यो कोपी चाहिँ पकाउने। आज ढिलो भयो, गाडी रुङ्दा ओर्दा सब्जी पनि ढिलै पकाइ भयो। कोपी पनि रेडी भयो सब्जी पकाउनुको लागि हो।
आलु छैन।
बजारबाट इस्कुस पनि बिग्रियो रहेछ अलिक त।
होइन, यो भित्र यस्तै हो।
बजारको कोपी हो यो चाहिँ, घरको चाहिँ होइन हो। मिसले पठाइदिनु भएको। मिसले पठाउनु भएको यो फुलकोपी चाहिँ हो। यहाँ प्याज टमाटर सबै रेडी छ। चिया यो चाहिँ मिठो छ है चिया चाहिँ।
अघि पनि खाएको, फेरि पनि।
मिसले पठाइदिनु भएको छ ब्रेड हो।
ए, ब्रेड हामीले त खायौँ। बिचरा मिसलाई हामीले चाहिँ केही पठाएन।
चिया सबैजना मिठो छ है यो चिया चाहिँ। म चाहिँ यहाँनिर अब सब्जी पनि पकाउन आँटेको हो। कराई बसेर ल, किन निकाल्नु भएको फेरि?
राम्रै छ, नधुनु।
हौ, राम्रै छ। अन्त यहाँनिर चाहिँ चिया मिठो छ यो चिया चाहिँ। लु लु, सब्जी आमाले धुनु गएन। खोइ इस्कुस आमा?
एक्लै।
लु लु, हालौँ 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 हालौँ, हालेँ हालेँ।
पानी छ हौ। इस्कुस र आलु पनि मिल्छ कि, तर
आलु नभएको कारणले चाहिँ इस्कुस लगाएको है। अन्त इस्कुस पनि मिल्छ है। यो चाहिँ बिचरा बुढाआमाले पठाउनु भएछ है।
अब हाम्रो लोसार त 30 तारिक रहेछ नि त नि, जनवरी,
अब भोलि पर्सि
हिजोको महिनामा रहेछ नि। आइगयो लोसार पनि भन्दा भन्दा। अब चाहिँ हामी चाहिँ खानासाना खाएर पनि अब चाहिँ हामी चाहिँ गाईलाई दाना खोज्नु जान आँटेको, अब जान आँटेको अरे, अब चाहिँ हिँडेको गाईलाई दाना खोज्नुको लागि हो। आमा पनि हिँडिसक्नु भएको छ, तल छ गाई चाहिँ उतल छ, तपाईँहरूलाई अलि भरे म देखाउँछु है। अन्त अब हामी जाने गएको दाना खोज्नु। कहाँनिर छ अरे आमा?
के त्यो ललिता नानाको घर छेउमा हौ तल।
कहाँ छ अरे दाना? ए त्यहाँनिर, ए त्यहाँनिर।
अँ
ल जाउँ त त्यसो भए। यहाँनिर हर्दी उठाउनु भयो, हर्दी उठाउनु भयो।
कहाँ आउँछ आउँदैन नि बाख्रा दिउँसो
गुन्द्रुकै यो चाहिँ गुन्द्रुक। ल जाउँ त्यसो भए, डोको सोको बोकेर आयो हौ।
हो त्यो। लु
लु अब चाहिँ हामी चाहिँ एक एक डोको दाना लिएर आउने हो। अन्त सो अब हेर्दै गर्नुहोस् होला।
उभिँदै आइज नि,
स्कुटी लिएर जाउँ भनेको थिएँ, ल्या स्कुटी पनि छोपेर नि अब होस् भरे आएर छोप्छु। स्कुटी लिएर जाउँ भनेको कि ए स्कुटी लिएर जाउँ जानुपर्ने थियो रहेछ। अब अघि बुद्धि आएन हो।
अप्ठ्यारो छ नि त बाटो।
अब यसरी अब डोकोमा हिँड्दैछु। ठिकै छ, कोही कोही बेला हिँड्नु पनि पर्छ होइन।
म हर्दी चलाएर आउँछु ल,
अब अहिले कति छ दाना त्यो हेरेर अब एक टिप चाहिँ डोकोमा ल्याउनुपर्छ।
म हर्दी चलाएर आउँछु।
अब कति हुन्छ होइन, निकै रहेछ भने चाहिँ अब स्कुटी लिएर जाने, आमालाई साह्रो पर्दैन बोक्नुको लागि। हर्दी उठाउनु अरे।
होइन उयो चलाउने हो, यसरी चलाउनु पर्छ नि त।
अँ सुक्दै गएपछि त कम्ती हुन्छ, भिडियोमा चाहिँ अलिक पहिला काँचोमा चाहिँ थोरै हुँदैन, सुक्दै गएपछि चाहिँ कम्ती हुन्छ। हेर्नुहोस्
यो सुकेपछि त 2 केजी पनि हुँदैन झ्याप।
जाउँ अब। दामी आउँछ नि त यहाँ चाहिँ घाम नि, पहेँलै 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 देखिरहेछ। म चाहिँ यहाँ अब जाउँ हौ, जाउँ जाउँ अब। कहाँबाट आउनु भएको अरे तपाईँ?
एकदम मासु सासु लिएर आएको है।
दसैँ
दसैँ भोलिदेखि सकिन्छ तपाईँहरूको,
के पो भोलिदेखि हाम्रो त दसैँ, आजसम्म
क्रिसमस पनि सकियो, अब फेरि अर्को साल मात्रै अब 2024को सक्यो।
अर्कै साल मात्रै। आज लास्ट है, आज लास्ट दिन हो है।
त्यही भएर डुलेको डुलेको नि,
डुलिराख्नुपर्छ बिचरा, यो वर्ष जानु आँट्यो नि त,
त्यही त जानु आँटेन, गयो आजदेखि त।
जान्छ भरे 12 बजीदेखि बिदा दिनुपर्छ मजाले,
त्यही त मजाले हो नि, घसौटा डढाएर नि,
डराएर त नदिउँ हौ।
डढाएर छु म। आमा पुरै झिलिली रहेछ नि त।
नाना त्यहीँ राखेर फोटो
छ नि यहाँ नै यो क्रिसमस ट्री लड्न आँट्यो, भोलिसम्म बस्नु हौ। ए यहाँ हेर्न टोपी अल्झाइदिएको पो रहेछ
लड्न आँट्यो त्यही त। ए हो रहेछ नि त, पुरै
बाजे त यहाँ हेर्दा बिचरा कति गलिसक्यो होला यो बाजे त।
घोप्टो पर्दा पर्दा।
पर्दा पर्दा केराको थाम्बामा बनाएको हो योपालि
ए हो रहेछ,
राति त झिलिमिली।
कसैले चाहिँ बोजू बनाउँछ त नि। यो बाजेको नाम चाहिँ के हो?
यो Santa Claus,
ए
Santa Claus हो
यो चाहिँ बोजू त अर्कै
अरू बोजूको चाहिँ
बोजू।
हो कि, त्यो चाहिँ होइन,
माता कि अर्को अर्कै धर्म अर्को अर्कै हो?
होइन होइन,
अरूहरूले चाहिँ उयो बनाउँछ, गोठहरू बनाउँछ, हामी चाहिँ बनाउँदैन।
फुल पनि आमाम रातै रातै रातै।
आफ्नो आफ्नै हुन्छ।
मैले त हामी बनाउँदैन
गोदावरी अझै फुलिरहेको रहेछ त यहाँ त। अन्त त्यही त बिचरा,
बिचरा गोदावरी होइन यहाँ यो त
पचाउँथ्यो हाम्रो चाहिँ अगाडि हो।
हाम्रो त अस्ति निकाल्यो नि।
के को अगाडि आन्टी मैले कहिले रोपेको होइन, फुल त मेरो जहिले नि यति बेला मात्रै फुल्छ, डिसेम्बरमा मात्रै फुल्छ त।
उता पनि छ ठिक पारेको, ठिकै
ए हो रे,
फुल्दै
भयो त।
दामी हुन्छ नि त अन्त झिलिली
हाम्रो जस्तो हो नि सुक्ने।
हाम्रो हेर्नु नि त्यो स्टिक चाहिँ मुनिबाट खिचुरिक्क आएर माथि मात्रै फुल्छ।
यता त रहेन त। उ त्यो चाहिँ के हो?
धारामा अन्त दामी रहेछ नि त। उयो मेवा फला हेर्न, आमामा
उयो हौ,
यो त मेरो उयो हो, सिलिङ हो आन्टी राखेको।
उयो हौ।
आमामा लु कति दामी भएको रहेछ।
होइन पट्टै जस्तो
उयो यता पनि दामी रहेछ त।
यो फुटिहाल्छ नि आन्टी, तर जोगार पुरा जोगार ल्याउनु पर्यो।
यता चाहिँ
पातला हुन्छ।
किचन रहेछ नि त यता चाहिँ।
यहाँ चाहिँ किचन यहाँ हो।
यता चाहिँ दामी लाग्यो मलाई चाहिँ,
किचन मतलब मेरो खासै स्टोर रुम हो कि, अन्त छैन किचन
दामी लाग्यो यता चाहिँ।
यसै गर्दा पनि हुन्छ नि।
आन्टी।
ए उतातिर पनि।
उता पनि परेछ।
यहाँ नआएको धेर भएको दामी भएछ नि त,
कति दिन लाग्यो?
दामी भएछ।
दामी भएछ।
ऊ भयो नि त्यही। यो चाहिँ कलर खाल्टो लगाएको कि उता भित्र।
ओइ छ त पुरै भयो नि त। आम्माम, अहिले त अघि स्कुटी लिएर आउनु पर्ने थियो रहेछ।
खान्छ है खाँदैन हो, नभए त ऊ त्यहाँ पनि फेरि आउनुहोस् ल
खान्छ होला। कहिले अहिले?
भोलितिर हौ।
ए
आज त
पुरा ऊ बिग्रेको रहेछ नि।
यसरी केलाउनु पर्छ।
अब चाहिँ
हल्कै छ
हल्का यहाँ आमाले तिनवटा बोक्नु भएछ, म अब दुईवटा।
उयो, यो पनि यहीँ छ ल।
पान पो बनाएर नि, पान बनाएर।
अम्बक फुल लास्ट हल्का न हल्का गर्छ नि दुईजना आयो।
उइसे अम्बक खोइ लु जाउँ, पानै बनायो पुरा नि।
पत्ता कुल्चियो होला।
अँ लु हामी चाहिँ बल्ल बल्ल आइपुग्दैछौँ घर। आमा बिस्तार बिस्तार आउनुहुँदैछ।
अन्त के चाहिँ गर्नु, बुढो भयो है, अन्त सक्दैन।
अलिक भक्कु नै रहेछ भने चाहिँ अब स्कुटीमा पनि ल्याउनु पऱ्यो भनेको थिएँ कि, तर अलिक कम्ती नै रहेछ नि त। अन्त त्यही भएर अब स्कुटीमा ल्याउनु परेन। आमाले तिनवटा बोक्नु भएको छ, अन्त मैले ठुल्ठुलो दुईवटा बोकेको छु हो। ठिकै त ठिकै हो, नाम्लो नभएर चुन्नीले पनि बोकिरहेको छु नि आमा। अन्त आपा पनि तल नै गोठको लागि बाँस काट्नु जानुभएको छ हो।
दामी भएको
अब आउनुहुँदैछ अरे आपा पनि। अन्त अब खाजा बनाउनु पर्छ आपालाई, आपा आमा छोरी सबैलाई खाजा चाहिँ।
माथि रोडमा साथै छ अरे।
अब बल्ल बल्ल आइपुग्यो। कता राखिदिनु पर्ने हो, यो बाँस पनि फेर्नु पर्ने रहेछ, कालै भइसकेछ। बल्ल बल्ल आइपुग्यौँ हामी। यहाँ राखिदिनु आमा, कता गोठमा?
त्यो उयो पड्किन्छ है त्यो ट्राइपोड।
के चाहिँ या ल्याएको ल्याएछु फेरि एक चिम्टामा लाग्यो रहेछ हो। हेर्नुहोस् अब चाहिँ एकछिन चाहिँ ढल्किनु पर्छ है, चिया सिया खाएर। अब आमाले अब चाहिँ गाईलाई खोलिदिने टाइम पनि भयो हो। आमा पनि तातो तातो छ त हौ, बेसी भएर खन्याउनु भएको।
भरि भयो नि त।
खै म बोक्छु बाल्टीको।
म बोक्छु, म बोक्छु, तँ यो बोक्नु न, बोक। के गर्दैछ अघि त
पुरै बेरबार गर्नुपर्छ यो गाईलाई चाहिँ। अझै यो बेराइ चाहिँ भएको छैन हो, गर्दैछ। बाछाले हेरेको उसको बाछालाई ए अँ बाछा लान्छ भनेर चाहिँ पुरै हँ गर्छ हो।
खै
यिन
यहाँ छ उता।
हिजो त झन् के अरे गाडीमा ल्याएको कि डरले चाहिँ नि छेर त्यस्तो पो हुँदो रहेछ हौ।
यहाँ
हालिदिउँ यहीँ,
हाल्दे फिट्नुपर्छ।
अब दाना दिइहाल्नुपर्छ। पुच्छर चाहिँ भुइँ छुइरहेछ हो। गाई दुहुँदाखेरि पनि आपालाई अप्ठ्यारो हुन्छ नि, तर पुच्छरले हिर्का हिर्का गर्छ।
अहिले त अलिक चाम्रै अघि त
ए अँ अब हिजो पो डरले अहिलेसम्म छेरिरहेको छ।